सम्पूर्ण साथीहरू गुड इभिनिङ, नमस्कार। ल साथीहरू, पढाइ सेवाको यो अनलाइन प्लेटफर्मबाट सम्पूर्ण साथीहरूलाई मैले हार्दिक स्वागत गरेँ है। ल साथीहरू, अब तपाईँहरू धेरैजनाले चाहिँ पढाइ सेवाबाट आइक्यूको जिकेको फिडब्याक त पाइयो, तर शिक्षाको पनि केही कन्टेन्टहरू चाहिँ पाउन पाए हाम्रो शिक्षक सेवा आयोग तयारीमा पनि सहज हुन्थ्यो भन्ने तरिकाले धेरै साथीहरूले माग गर्नुभएको थियो र तपाईँहरूको मागलाई सम्बोधन गर्ने प्रयास चाहिँ हामीले विगतका दिनहरूमा नि गर्दै आएको, अहिले पनि त्यो गर्ने क्रममा तपाईँहरूलाई चाहिँ हामीले यो शिक्षक सेवा आयोगको शिक्षा पाठको है, शिक्षा पाठको प्रश्नोत्तर है, त्यो तपाईँलाई प्र्याक्टिस गराउनको लागि हाम्रो आदरणीय नवराज सापकोटा सर हामीसँग स्टुडियोमा हुनुहुन्छ। ल साथीहरू, अब भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्ने, अरू आफू आबद्ध भएका शिक्षक सेवा आयोग सम्बन्धी ग्रुपहरूमा सेयर गर्ने, आफ्नो वालमा पनि सेयर गरेर राख्ने है। तपाईँहरूले पढाइ सेवाबाट जिके आइक्यू त पाइराख्नु भएको छ, पाउनु नै हुन्छ भने अब शिक्षाको पनि तपाईँले केही न केही मेटेरियल चाहिँ केही न केही यसरी प्रश्नोत्तर श्रृङ्खलाको रूपमा पढाइ सेवाले तपाईँको तयारीलाई सहजीकरण गर्ने गरी हामीले सानो इफोर्ट गरेका छौँ। ल त्यसका लागि मैले सरलाई welcome गरेँ। ल सर।
सम्पूर्ण सर म्याम नमस्कार, म नवराज सापकोटा। पढाइ सेवाको अनलाइन प्लेटफर्ममा हजुरलाई स्वागत छ। हामी आजबाट शिक्षासँग सम्बन्धित फिडब्याक क्लासहरू हामी शिक्षासँग सम्बन्धित फिडब्याक क्लासहरू यसबाट लिनेछौँ। आशा छ तपाईँहरूले यसबाट बढीभन्दा बढी फाइदा प्राप्त गर्नुहुनेछ। शिक्षक सेवा आयोगको वार्षिक कार्यतालिका प्रकाशन भइसकेको अवस्थामा तपाईँहरूले यस क्लासबाट बढी उपयोगिता प्राप्त गर्न सक्नुहुनेछ। हामी यस प्रश्नोत्तर क्विज मा चाहिँ क्वेसन शिक्षासँग सम्बन्धित रहेर क्वेसनहरू गर्नेछौँ। तपाईँहरूले यसको चाहिँ हामी क्विज जस्तो भनौँ गर्नेछौँ। यसबाट हामी क्लासहरू चलाउनेछौँ। सुरुमा मैले एउटा सानो स्लाइडबाट सुरु गर्न खोजेँ। शिक्षक सेवा आयोगले प्रकाशन तालिका प्रकाशन गरिसकेको अवस्थामा तपाईँहरूले आफ्नो पढाइलाई अझ निरन्तरता दिनुहुनेछ भन्ने आशा छ। परीक्षा रुटिन आइसके पछाडि, फर्म खुले पछाडि हामी तयारी गर्न थाल्छौँ। त्यसले गर्दाखेरि पढाइ पुग्दैन, नाम निस्कँदैन। त्यसको लागि तयारी अहिलेबाटै आजबाटै तपाईँहरूले गर्न सुरु गर्नुभयो भनेदेखि हामी पक्कै पनि शिक्षक सेवा आयोगमा नाम निकाल्न सक्नेछौँ। म थोरै एउटा स्लाइड देखाउन खोजेँ हजुरहरूलाई। पहिला अलिकति कुरा गरौँ पाठ्यक्रमको, अझ हामी छिटो अगाडि बढ्छौँ। यसलाई तपाईँले धेरै पटक हेरिसक्नु भएको होला, थोरै मात्रै म अलिकति ब्रिफिङ गर्न खोजेँ। यो मावि तहको पाठ्यक्रम तपाईँ देख्दै हुनुहुन्छ स्क्रिनमा। शिक्षा, हामी शिक्षा सम्बन्धी आधारभूत ज्ञानको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ क्विज मार्फत। पहिला थोरै अलिअलि परिचय गर्छु यो बारेमा, शिक्षाको परिचय र नेपालको शैक्षिक विकासको बारेमा, शिक्षाको स्वरूप, उद्देश्यहरू र कार्यहरू, त्यसै गरी शिक्षाका आधुनिक प्रवृत्ति, नेपालको आधुनिक शैक्षिक इतिहासको बारेमा हामी चर्चा गर्नेछौँ। यसमा चाहिँ पहिलादेखि पुरानो परम्परागत शिक्षा अहिलेसम्म आउँदाखेरि कसरी चाहिँ अगाडि बढिरहेको छ भन्ने बारेमा प्रश्नोत्तर शैलीमा यसको हामी फिडब्याकहरू गर्नेछौँ। दोस्रो पाठमा शिक्षा मनोविज्ञान, मनोविज्ञान साइकोलोजीको बारेमा, एजुकेसन साइकोलोजी के हो त, यसको कन्सेप्ट, आवश्यकता, निड्स के के छन् भन्ने बारेमा हामी यसको बारेमा विस्तृत आइक्यू क्वेसन एन्सरहरू गर्नेछौँ। त्यस पछाडि मानव वृद्धि र विकास, मानव वृद्धि के हो, मानव विकास के हो, यसका चाहिँ सम्बन्धहरू, फाइदा बेफाइदाहरू, वृद्धि र विकासका बिचका डिफ्रेन्सहरू हामी हेर्नेछौँ। अरू किशोरावस्था, यसका रुचि र परिवर्तनहरू, मानिसको विकास क्रम हुन्छ, कसरी मानिस जन्मेदेखि नमरेन्जेलसम्म विभिन्न विकास क्रम, वृद्धि विकासहरू भइरहन्छन्, त्यसको बारेमा हामी यो खण्डमा चर्चा गर्नेछौँ। त्यस पछाडि सिकाइ प्रक्रिया, मानिसले एउटा विद्यार्थी भनौँ कसरी सिकाइ गर्दछ त त्यो बारेमा हामी हेर्नेछौँ। नमस्कार भन्नुभएको छ, सबैलाई नमस्कार। रेशमा आचार्य, निर्मला बुढा, दिल्ली केसी, रितिका सापकोटा नमस्कार, छेत्री राजा नमस्कार। ओके, म अगाडि बढ्छु। सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, सिकाइको स्थानान्तरण, स्मरण, विस्मरण, उत्प्रेरणा। मानिसले सिकाइ कसरी गर्दछ त्यसका तत्त्वहरू हुन्छन्। सिकाइ एकबाट अर्कोमा सर्दछ, त्यो भनेको चाहिँ एक ठाउँमा एउटा कारणले सिकेको चिजलाई हामी अर्कोमा एप्लाई गर्न सक्छौँ भन्ने कुरा हो। स्मरण छ, सम्झिने, मानिसले पढेको कुराहरू सम्झिन्छन्, बिर्सन्छन्, त्यो भनेको स्मरण विस्मरण, बिर्सने काम हुन्छ। जति धेरै रिपिटेसन हुन्छ उति चाहिँ बढी सम्झिने काम हुन्छ। अर्को छ मोटिभेसन, त्यो चाहिँ छुट्टै एउटा टपिकै पढ्नुपर्छ मोटिभेसनको बारेमा। उत्प्रेरणा, मानिस आफै काम गर्न सक्दैन, जान्दैन, उसले चाहिँ बेला बेलामा बुस्टअप भन्छौँ नि हामी, बुस्टअप दिइरहनु पर्ने हुन्छ, मोटिभेसन दिइरहनु पर्ने हुन्छ, मोटिभ गराइरहनु पर्ने हुन्छ। त्यसको बारेमा हामी कुराकानी छलफल गर्नेछौँ। अर्को सिकाइका सिद्धान्त, थ्योरी अफ लर्निङहरू छन्, यसका परिचय, विशेषता, शैक्षिक उपयोगिताहरू, विभिन्न सिकाइ सिद्धान्तहरूको परिचय गर्छौँ। प्रत्येक सिकाइ सिद्धान्तका विशेषताहरू, त्यो सिकाइ सिद्धान्तले शिक्षामा कसरी एप्लाई गर्ने त, सिकाइको महत्त्व के छ, विशेषता के रहेछ, उपयोग के छ भन्ने बारेमा चर्चा गर्छौँ। सिद्धान्तहरू हेर्नु त यहाँबाट शास्त्रीय सम्बन्धन सिद्धान्त छ, कार्यपरक सम्बन्धन सिद्धान्त, प्रयत्न र भुल, मानिसले प्रयत्न गर्दै भुल गर्दै फेरि रिपिटेसन गर्दै गर्दै सिक्छ भन्ने विषयमा हामी हेरौँला। अर्को अन्तर्दृष्टि सिकाइ छ, जिन पियाजेको सिकाइ सिद्धान्त, बान्डुराको सिकाइ सिद्धान्त, यी सिकाइ सिद्धान्तहरूको बारेमा चर्चा गरौँला। त्यस पछाडि पाठ्यक्रम र पाठ्यपुस्तक, पाठ्यक्रमको आधारमा पाठ्यपुस्तकहरू बनाइन्छन्। त्यसको पाठ्यक्रम भने के हो, फर्स्ट के जानु पर्यो हामीले, पाठ्यक्रम कन्सेप्ट चाहियो नि त, कन्सेप्ट, उद्देश्य, पाठ्यक्रम किन बनाइन्छ त्यसका उद्देश्यहरू चाहियो, क्षेत्र र क्रम, त्यो बारेमा। नेपालमा विद्यालय तहको पाठ्यक्रम, विकासक्रम र वर्तमान अभ्यास, हाम्रो शिक्षा प्रणाली कस्तो छ, कसरी अगाडि बढिरहेको छ भन्ने कुराकानी हामी यहाँ हुन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को विद्यालय शिक्षा, त्यो भने पछाडि हामी के भन्छौँ इसिडीबाट कक्षा 12 सम्मको शिक्षा कसरी अगाडि बढिरहेको छ, किनभने अहिले कक्षा 12लाई पनि विद्यालय शिक्षामा गाभिएको अवस्थामा त्यसको प्रारूप फ्रेमवर्क भन्छौँ, फ्रेम कस्तो बनाइएको छ त। अर्को पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका, तिनवटा पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका एक आपसमा अन्तर सम्बन्धित छन्। कसरी हुँदो रहेछ यसको हामी प्रश्नोत्तर विधिबाट छलफल गर्नेछौँ। अर्को शिक्षण सिकाइ योजना, अब योजना बनाएर नै हरेक कामहरू गरिन्छ। एउटा शिक्षकले पनि योजना बनाएर नै कक्षा कोठामा प्रवेश गर्ने हुनाले त्यसमा शैक्षणिक योजनाहरू कुरा गर्छौँ। शिक्षण सिकाइ विधि, कुन विधिबाट पढाउने, जस्तै लेक्चर विधि छन् हामीले पढाउने होइन, प्रश्नोत्तर विधि होला होइन, मामिला अध्ययन विधिहरू होलान्, धेरै विधिहरू छन्। कुन विधि, शिक्षक केन्द्रित विधि र विद्यार्थी केन्द्रित विधि, थोरै विद्यार्थी भए कसरी पढाउने, धेरै विद्यार्थी भए कसरी पढाउने, यी कुराहरू हामी चर्चा गर्छौँ। अर्को शिक्षण सामग्री, अर्थ, वर्गीकरण, निर्माण, प्रयोग, शिक्षण सिकाइ क्रियाकलाप सम्पन्न गर्ने क्रममा शिक्षकले एउटा मेन्टर भन्छौँ, मेन्टर शिक्षक एउटा सहयोगी व्यक्तिले चाहिँ के कस्ता सामग्री प्रयोग गर्छ, सामग्री प्रयोग गरे पछाडि शिक्षकले शिक्षालाई अझै बढी प्रभावकारी जीवनसँग जोड्छ नि होइन। मानिसले पढेको कुराहरू बिर्सिन सक्छ तर व्यवहारिक कुराहरू बिर्सिन सक्दैन, त्यो कुराकानी हामी हुन्छ गरौँला। अर्थ, वर्गीकरण कन्सेप्ट चाहियो पहिला, क्लासिफाई गर्छौँ वर्गीकरण, निर्माण कसरी गर्ने, बनाउने, यसका विशेषताहरू, शिक्षण सिकाइ सामग्रीका विशेषताहरू र कसरी प्रयोग गर्ने, कहाँ कहाँ प्रयोग गर्ने, कक्षा कोठामा प्रयोग गर्ने हो कि कक्षा कोठाभन्दा बाहिर प्रयोग गर्ने, तरिका फरक फरक छन्, त्यो चर्चा हुन्छ। मूल्याङ्कन र परीक्षा, पक्कै पनि परीक्षा भनेको एउटा अध्ययनको अभिन्न अङ्ग हो। मानिसले कति जानेको छ, सिकेको छ भन्ने कुरा परीक्षाबाट नै थाहा हुन्छ, मूल्याङ्कनबाट नै थाहा हुन्छ। मूल्याङ्कनको परिभाषा हामी हेर्छौँ। मूल्याङ्कन, मूल्य, त्यसलाई अङ्क दिने काम, अङ्कन गर्ने कामको बारेमा चर्चा गर्छौँ। परीक्षा, मूल्याङ्कनको अवधारणा, प्रकार, साधन, मूल्याङ्कनका साधनहरू हुन्छन्, प्रत्येकका विशेषताहरू हुन्छन्, प्रत्येकका फाइदाहरू हुन्छन्, यसको बारेमा चर्चा गरौँला। प्रश्नपत्र निर्माण गर्ने, विशिष्टीकरण तालिका, प्रश्नपत्रको विश्लेषण, वैधता र विश्वसनीयता, यसको सम्बन्ध पनि छ, फरकहरू पनि छन्, त्यो हेरौँला हामी। अर्को निरन्तर विद्यार्थी मूल्याङ्कन भन्ने छ। कन्टिन्युस एसेसमेन्ट सिस्टम प्रणाली अहिले हाम्रो शिक्षा प्रणालीमा लागू भएको परिप्रेक्ष्यमा त्यो के हो त, त्यसको बारेमा कुराकानी गरौँला। क्वेसन एन्सर शैलीमा हामी गर्छौँ। त्यो पछाडि अक्षराङ्कन पद्धति, ग्रेडिङ सिस्टम, अहिले पनि कक्षा इसिडीबाट 12सम्म नै ग्रेडिङ सिस्टमबाट चाहिँ विद्यार्थीको मूल्याङ्कन गरिन्छ, त्यसको बारेमा कुराकानी हुन्छ। परीक्षाफलको विश्लेषण, प्रयोग, विद्यार्थी उपलब्धि, राष्ट्रिय परीक्षण, नासाको प्रतिवेदन, कसरी विद्यार्थी मूल्याङ्कन गर्ने, परीक्षाफललाई कसरी एनालिसिस गर्ने, विश्लेषण गर्ने भन्ने बारेमा चर्चा हुन्छ। अर्को 7 नम्बरमा शैक्षणिक व्यवस्थापन, शैक्षणिक सङ्गठन, शैक्षणिक सङ्गठन, कक्षा कोठा व्यवस्थापनको अवधारणा, कसरी कक्षा कोठा म्यानेज गर्ने। एउटा कक्षा कोठामा धेरै थरीका विभिन्न जात, धर्म, गुण अवगुण भएका विद्यार्थीहरू अध्ययन गर्ने हुनाले सबै विद्यार्थीलाई कसरी म्यानेज गर्न सक्छौँ त, त्यो बारेमा चर्चा हुन्छ। त्यो भनेको कक्षा कोठा व्यवस्थापनभित्र पर्यो। अर्को छ विविधता व्यवस्थापन, भर्खर भने मैले विविधताको बारेमा भनिरहेको छु। जात, धर्म, लिङ्ग, सम्प्रदाय, अपाङ्ग, सपाङ्ग सबै विद्यार्थीलाई एकमुष्ट रूपमा कसरी अध्ययन अध्यापन गराउने त भन्ने कुरा हो। त्यस पछाडि शैक्षणिक सङ्गठन, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण, कुन विधि उपयुक्त हुन्छ, प्रत्येकको परिचय गर्छौँ हामी, परिभाषा गर्छौँ, त्यो कुराहरू छन्। त्यस पछाडि विद्यालयमा द्वन्द्व व्यवस्थापन, विपद व्यवस्थापन, सङ्कट व्यवस्थापन। अब पक्कै पनि विद्यालय भने पछाडि त्यहाँ द्वन्द्व आउन सक्छ, शिक्षकहरू बिच, शिक्षक विद्यार्थीहरू बिच, व्यवस्थापन र शिक्षक विद्यार्थीहरू बिच अथवा समुदायसँग विद्यालयको द्वन्द्व उत्पन्न हुन सक्छ। द्वन्द्व नराम्रो होइन, तर त्यसलाई के गर्न जान्नु पर्यो, व्यवस्थापन गर्न सक्नु पर्यो। त्यसको व्यवस्थापन छ, द्वन्द्व चाहिन्छ भनिन्छ, त्यसलाई व्यवस्थापन गर्न सक्नुपर्छ। अर्को विपद व्यवस्थापन छ र सङ्कट व्यवस्थापन। सङ्कट विपद जुन बेला पनि आउन सक्छ, बाढी, पहिरो, भूकम्प आयो भने कसरी व्यवस्थापन गर्ने भनेर अहिले प्रत्येक विद्यालयमा तालिमहरू पनि सञ्चालन भइरहेको अवस्था छ। विभिन्न क्लबहरू गठन गरेर यी कार्यहरू सम्पन्न भइरहेका छन्। अर्को शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धान। अब शिक्षक भने पछाडि नयाँ कुराको अध्ययनहरू गरिरहनु पर्ने हुन्छ। सधैँ एकनास एउटै तरिकाले पढाएर एउटै कुरा सिकाएर त्यो चाहिँ अपडेटिङ हुन सकिँदैन। त्यसैले के गर्नुपर्ने हुन्छ भन्दा शिक्षकलाई तालिम दिनु पर्यो, क्षमता विकास गर्नु पर्यो। त्यस पछाडि शिक्षक सक्षमताको प्रारूप 2072 छ, त्यसको बारेमा हामी चर्चा गरौँला। शैक्षिक अनुसन्धान, अर्थ, आवश्यकता, प्रयोग, घटना अध्ययन, कार्यमूलक अनुसन्धान, रिसर्च एक्सनको बारेमा कुराकानी हुन्छ। यो माध्यमिक तहको शिक्षा खण्डसँग सम्बन्धित मैले कुराकानी गरेँ। अरू कुराकानी यो मैले निमावि प्राविको अहिलेलाई स्किप गरेँ है, अगाडि बढ्छु म। धेरै कुराहरू फरक छैनन्, क्वेसनहरू मात्र फरक हुने हुन्। ओके, अब हामी थोरै अगाडि बढ्छौँ। हाम्रो प्रश्नोत्तर शैलीमा अगाडि बढ्छौँ हामी। हामीसँग केही क्वेसनहरू छन्, क्वेसनको बारेमा हामी छलफल गर्छौँ। तपाईँहरूले कृपया कमेन्ट गर्नुहोला।
पहिलो प्रश्न छ, शिक्षामा learning to be, learning to do, learning to know जस्ता धारणा कसले प्रतिपादन गरेका हुन्? तपाईहरुले कमेन्ट गर्नुहोला है, क्वेसन नम्बर लेखेर कमेन्ट गर्नुहोला। युनिसेफ पहिलो अप्सन, दोस्रो युनेस्को, तेस्रो युएनडिपी, चौथो युएसएआईडी। कृपया कमेन्ट गर्नुहोला यसको सही उत्तर कुन हुन्छ होला। Learning to be, learning to do र लर्निङ टु नो, यो कन्सेप्ट कसले प्रतिपादन गरेका हुन्, कसले सुरुवात गरेका हुन्? क्वेसन नम्बर लेखेर कृपया कमेन्ट गर्नुहोला। एउटा कमेन्ट आयो, महेन्द्र महर्जनजीले कमेन्ट गर्नुभएको छ, बी लेख्नु भएको छ। दिल्ली केसीले कमेन्ट गर्नुभयो युनेस्को। महेन्द्र महर्जन बी।
तपाईँहरू जहाँ लाइभ हेर्दै भए पनि कमेन्ट चाहिँ पढाइ सेवाको पेजमा आएर गरिदिनु होला।
हजुरहरूले जहाँबाट लाइभ हेर्दै हुनु भए पनि हाम्रो पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट आधिकारिक पेजबाट हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु हुन म अनुरोध गर्दछु। पढाइ सेवाको फेसबुकको आधिकारिक पेजबाट कमेन्ट गरिदिनु होला। साथै यो पेजलाई बढीभन्दा बढी सेयर गरिदिनु हुन अनुरोध गर्दछु।
त्यहाँबाट
दिल्ली केसीले बी भन्नुभयो, 1 बी। महेन्द्र महर्जनले बी भन्नुभयो, ठिक छ। यसको राइट एन्सर हो युनिसेफ, सरी युनेस्को बी। शिक्षामा चाहिँ learning to be, learning to do, learning to know जस्ता धारणा चाहिँ प्रतिपादन गर्ने व्यक्ति युनेस्को, व्यक्ति नभनौँ संस्था युनेस्को। यसको राइट एन्सर युनेस्को। हामी दोस्रोमा जान्छौँ अब क्वेसन। प्रश्न यस प्रकार छ, मानव वृद्धि र विकासका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन? हेर्नु है क्वेसन, ठिक छैन, ठिक छ होइन, ठिक छैन चाहिँ। यहाँ तिनटा भनाइ ठिक छन्, एउटा भनाइ ठिक छैन। कुन चाहिँ भनाइ ठिक छैन? कृपया क्वेसन नम्बर लेखेर कमेन्ट गर्नुहोला। मानव वृद्धि र विकास गर्भाधानबाट सुरु हुन्छ। वृद्धि विकासको पूर्वाधार हो। मानव वृद्धि निश्चित समयमा रोकिन्छ र विकास निरन्तर चलिरहन्छ। मानव वृद्धि र विकास वंशाणुगत र वातावरणबाट प्रभावित हुँदैनन्। कुन चाहिँ होला? कृपया क्वेसन नम्बर लेखेर सही अप्सनमा कमेन्ट गर्नुहोला। तपाईहरू जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भए पनि पढाइ सेवाको आधिकारिक फेसबुक पेजमा आएर कमेन्ट गरिदिनु होला। लेख्नुहोस् त। सन्तोष चिन्तनजीले कमेन्ट गर्नुभयो टी। अझै कमेन्ट गर्नुहोस् त। पहिलो अप्सन मानव वृद्धि र विकास गर्भाधानबाट हुन्छ। दोस्रो अप्सन वृद्धि विकासको पूर्वाधार हो। मानव वृद्धि निश्चित समयमा रोकिन्छ र विकास निरन्तर चलिरहन्छ। मानव वृद्धि र विकास वंशाणुगत र वातावरणबाट प्रभावित हुँदैनन्। ओके, सुनिता कुस्मीजीले डी कमेन्ट गर्नुभएको छ, रन्जु खड्काले डी कमेन्ट गर्नुभएको छ। ओके, ल हेरौँ यसको एन्सर के रहेछ। यसको एन्सर डी, मानव वृद्धि र विकास वंशाणुगत र वातावरणबाट प्रभावित हुन्छन् पर्नेमा के भयो? हुँदैनन्। ठिक छैन यो एन्सर, भनाइ ठिक छैन, डी नम्बरको ठिक छैन। अब हामीले बुझ्नु पर्यो है त, मानव वृद्धि र विकासको फरक के हो? तपाईँलाई कतिको याद छ? मानव वृद्धि भने के हो? मानव वृद्धि, मानव विकास, मानव विकास, मानव वृद्धि कुरा गरौँ पहिला। मानव वृद्धि भनेको मानिस जन्मिए पछाडि उसका शरीरका बिस्तारै अङ्गहरू बढ्दै शारीरिक रूपमा उसका अङ्गहरू हात, गोडा, आँखा, भित्री अङ्गहरू बढ्दै जान्छन्। त्यो बढ्नु भनेको के हो त? वृद्धि भयो। वृद्धि शारीरिक हुन्छ, शारीरिक रूपमा मापन गर्न सकिन्छ, यो सङ्ख्यात्मक हुन्छ, मापन गर्न सकिन्छ, जोख्न मिल्छ, तौल गर्न मिल्छ। तर विकास कस्तो हुन्छ? विकास गुणात्मक हुन्छ, विकास गुणात्मक हुन्छ, मापन गर्न अलिक कठिन हुन्छ, एक अर्का बीच तुलना गर्न सकिन्छ, तुलना गर्न सकिन्छ, तुलना गर्न मिल्छ। विकास निरन्तर चलिरहन्छ, विकास निरन्तर चलिरहन्छ। ल, यति गरेँ मैले, अगाडि बढ्छु। ल, प्रश्न नम्बर 3 हेर्नु सबैले। उचित उद्दीपकसँग इच्छित प्रतिक्रियाको संयोजन गर्नु सिकाइ हो भन्ने मान्यता कुन सिद्धान्तले राख्दछ? कुन सिद्धान्तले राख्दछ? गेस्टाल्टवादी धारणा, मानसिक अनुशासनको धारणा, सङ्गठनवादी धारणा, व्यवहारवादी धारणा। कुन होला? कमेन्ट गर्नुहोला, क्वेसन नम्बर लेखेर कमेन्ट गर्नुहोला। कमेन्ट गर्नुहोस् त। उचित उद्दीपकसँग इच्छित प्रतिक्रियाको संयोजन गर्नु सिकाइ हो भन्ने मान्यता सिद्धान्त कुन सिद्धान्तले राख्दछ? गेस्टाल्टवादी, मानसिक अनुशासनको धारणा, सङ्गठनवादी धारणा, अर्को व्यवहारवादी धारणा। कुन चाहिँ होला? कमेन्ट गर्नुहोस् त। 3 को डी कमेन्ट गर्नुभयो, दिल्ली केसीले 3D, Shailendra Yadav 3D, Ranju Khadka 3D, 3D लेख्नुभयो। गेस्टाल्टवादी, मानसिक अनुशासनको धारणा, सङ्गठनवादी, व्यवहारवादी। ल, यसको एन्सर हेरौँ है त एकपल्ट कुन रहेछ। यसको एन्सर हो व्यवहारवादी धारणा, व्यवहारवादी सिकाइ। सिकाइ भनेर चाहिँ के हो त तपाईँहरूलाई? सिकाइको अर्थ के हो? व्यवहारमा आउने स्थायी परिवर्तनलाई नै सिकाइ भनिन्छ। हामी केही कुरा सिक्छौँ केही समयको लागि, फेरि बिर्सन्छौँ, त्यसलाई व्यवहारमा परिवर्तन गर्दैनौँ, त्यो चाहिँ सिकाइ होइन। सिकाइ भनेको हाम्रो व्यवहारमा आउने स्थायी दीर्घकालीन परिवर्तन हो भन्ने कुरा बुझ्नुपर्छ। अर्को प्रश्न जाउँ, हेर्नुहोस् त प्रश्न नम्बर 4। शिक्षक पेसागत विकास प्रारूप, विकार भएछ, विकास प्रारूप 2080 अनुसार शिक्षकको आवश्यकता अनुसारको विषयमा कति दिनको कस्टमाइज्ड, यो भनेको पुनर्ताजगी एउटै कुरा हो है, कस्टमाइज्ड भन्नु र पुनर्ताजगी भन्नु एउटै भयो, तालिम प्रदान गरिने व्यवस्था छ। शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकको आवश्यकता अनुसारको विषयमा शिक्षकले कुन विषय खोज्छ, नेपाली भए नेपालीको, म्याथ भए म्याथ, साइन्स भए साइन्स, इङ्ग्लिस भए इङ्ग्लिस, कति दिनको कस्टमाइज्ड। पुनर्ताजगी भनेको पहिले तालिम भइसकेको फेरि रिफ्रेसमेन्ट गर्ने तालिमलाई हामी के भन्छौँ? पुनर्ताजगी तालिम भन्छौँ। कति दिनको तालिम गर्ने व्यवस्था रहेको छ?
कति दिनको तालिम गर्ने व्यवस्था रहेको छ? 3 दिन, 5 दिन, 7 दिन, 10 दिन। कति दिनको हो त? 3 दिन, 5 दिन, 7 दिन, 10 दिन। तपाईँहरू कमेन्ट गर्नुहोस् त सर म्यामहरू। क्वेसन नम्बर 4 लेख्नुहोस् अनि एबिसिडी कुन हुन्छ कमेन्ट गरिदिनुहोस्। 3 दिन, 5 दिन, 7 दिन, 10 दिन। यसको सही आन्सर हो 5 दिन। शिक्षा विकास तथा मानव स्रोत केन्द्रले यो 5 दिने तालिमको, शिक्षा विकास समन्वयका भनौँ, अझैले चाहिँ 5 दिने तालिमको आयोजना गर्छ। स्थानीय तहबाट पनि यस्ता कार्यक्रमहरू सञ्चालन गरिन्छन्। स्थानीय तहले पनि यो कस्टमाइज तालिमहरू, शिक्षकलाई पुनर्ताजगी गर्ने कार्यक्रमहरू, तालिमहरू सञ्चालन गर्दछ। अब हामी अर्को क्वेसन हेर्छौँ एउटा। हेर्नुहोस् त, कार्यमूलक अनुसन्धान केबाट निर्देशित हुन्छ? कार्यमूलक अनुसन्धान केबाट निर्देशित हुन्छ? तथ्याङ्क सङ्कलन हो कि, यसलाई हामी के भन्छौँ? एक्सन रिसर्च है। उद्देश्य निर्माण, समस्या पहिचान, कार्यान्वयन र अवलोकन। कमेन्ट गर्नुहोस् त। कमेन्ट गर्नुभयो। तथ्याङ्क सङ्कलन 1, उद्देश्य निर्माण 2, समस्या पहिचान 3, कार्यान्वयन र अवलोकन 4। कार्यान्वयनको अनुसन्धान केबाट निर्देशित हुन्छ? केबाट होला? समस्या पहिचान। यसको सही आन्सर हो समस्या पहिचानबाट यो निर्देशित हुन्छ। तपाईँ पढ्नु भएको छ होला, कार्यमूलक अनुसन्धान किन गरिन्छ? यसका चाहिँ प्रक्रियाहरू छन् 4वटा। कार्यमूलक अनुसन्धान शिक्षकले शिक्षण सिकाइ क्रियाकलाप सम्पन्न गर्ने क्रममा गरिरहँदा केही समस्या आयो भने तुरुन्तै त्यो समस्यालाई समाधान गर्नको लागि उसले गर्दछ। यसबाट शिक्षण सिकाइ क्रममा देखा परेका सबै समस्याहरू समाधान गर्न सकिन्छ। यसका विधिहरू हुन्छन्, त्यसको पहिचान गर्ने, समस्याहरूको पहिचान गर्ने, त्यसलाई तुरुन्तै समाधान गर्ने कार्यहरू हुन्छ। ल, यो भयो कार्यमूलक अनुसन्धानको। अर्को प्रश्न छ, विद्यालय सुधार योजना एसआइपी, स्कुल इम्प्रुभमेन्ट प्लानलाई कति भाग संरचनामा विभाजन गरिएको छ? 3, 4, 5, 6। कमेन्ट गर्नुहोस् त। 3, 4, 5 र 6। विद्यालय सुधार योजनालाई कति भागमा संरचनामा विभाजन गरिएको छ? कमेन्ट गर्नुहोस् क्वेसन नम्बर लेखेर। क्वेसन नम्बर अप्सन लेखिदिनु होला। यसको सही आन्सर हो कति भाग? 5 भागमा। एसआइपी को 5 भागहरू छन्। ती भाग के के होला नि त? 1, विद्यालयको परिचय गर्छौँ हामी। विद्यालयको परिचय गराएर चाहिँ त्यहाँबाट सुरुवात हुन्छ। दोस्रोमा विद्यालय सुधार योजना निर्माण प्रक्रिया हुन्छ। तेस्रो विद्यालयको अवस्था विश्लेषण हुन्छ। चौथो योजना निर्माण हुन्छ र पाँचौँमा के हुन्छ भन्दाखेरि पहिलो वर्षको वार्षिक कार्यान्वयन योजना बनाइन्छ। यसरी 5 भागमा विभाजन गरिएको छ एसआइपीलाई। 7 नम्बर, शैक्षिक समाजशास्त्रका पिता को हुन्? कमेन्ट गर्नुहोस् त। जर्ज पियाने, जिन पियाने, जेएस प्रभाकर, मुनरो।
कमेन्ट गर्नुहोस्, शैक्षिक समाजशास्त्रका पिता को हुन्? जर्ज पियाने, जिन पियाने, जेएस प्रभाकर, मुनरो। यसको सही आन्सर हो जर्ज पियाने। जर्ज पियाने यसको सही आन्सर। उनले शिक्षाका तीनवटा कार्यहरू भनेका छन्। एउटा परम्परागत परम्पराको आत्मस्तर के भन्छ आत्मसंस्करण, दोस्रो नयाँ सामाजिक ढाँचाको विकास र तेस्रो चाहिँ सृजनात्मक रचनात्मक कार्य भनेर चाहिँ भनेका छन्। ल ओके, अर्को क्वेसन हेर्नुहोस् त। 8 नम्बर, सृजनात्मक उमेर भनेर र छुटेछ भनेर कुन अवस्थालाई चिनिन्छ? शिशु अवस्था, शैशवावस्था, पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था। तपाईँ कमेन्ट गर्नुहोस् त। 8 नम्बरको ए बी सी डी कुन हो कमेन्ट गर्नुहोस्। 8 नम्बर कमेन्ट गर्नुहोस् त। सृजनात्मक उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? शिशु अवस्था हो कि शैशवावस्था हो कि उत्तर बाल्य अवस्था हो कि पूर्व बाल्य अवस्था हो? कमेन्ट गर्नुहोस्। कमेन्ट पढ्छु म। Delhi KC 8D, Sita Chaudhary 8D, हामी यस धरतीका पाहुना 8C, नाम चाहिँ युनिक रहेछ ल। ओके, एनबी बोहरा 8D। अझै कमेन्ट गर्नुहोस्, सबैले कमेन्ट गर्नुहोस् त। सृजनात्मक उमेर कुन अवस्थाबाट सुरु हुन्छ, अवस्थामा हुन्छ? यसको सही आन्सर हो 8D, उत्तर बाल्य अवस्था। उत्तर बाल्य अवस्थालाई चिनिन्छ। यो चाहिँ लगभग के हुन्छ भन्दा 13-14 वर्ष, 6 वर्षदेखि 13-14 वर्षसम्मको समयलाई चाहिँ उत्तर बाल्य अवस्था भनेर भनिन्छ। यो चाहिँ केटा र केटीहरूमा अलिक फरक हुन सक्छ है, थोरै फरक हुन सक्छ, ठ्याक्कै भन्ने चाहिँ हुँदैन, केटाकेटीमा अलिकति फरक पर्न सक्छ। ओके, म नेक्स्ट क्वेसनमा गएँ। 8 नम्बर, बीएफ स्किनरका अनुसार सिकाइमा प्रतिक्रियाको सम्भावना र मात्रालाई बढाउने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? प्राथमिक हो कि सकारात्मक हो कि सहायक हो कि नकारात्मक हो? कमेन्ट गर्नुहोस् त। 9 ए बी सी डी चार अप्सन मध्ये एउटा कमेन्ट गर्नुहोस्। कमेन्ट पढ्छु म। कमेन्ट 9को बीएफ स्किनरका अनुसार सिकाइमा प्रतिक्रियाको सम्भावना र मात्रालाई बढाउने पुनर्बल। पुनर्बल भनेको चाहिँ कस्तो तपाईँहरूलाई? एउटा एकपटक काम गर्न भनियो, काम गरेन, फेरि उसलाई चाहिँ दण्ड सजाय फकाइ फुलाइ गरेर हो कि पुरस्कार दिएर के गरेर हो दिनु भने के हो भन्दाखेरि पुनर्बल दिने, त्यो काम उसलाई गरौँ गरौँ लाग्ने बनाइदिने। कमेन्ट गर्नुभयो सीता चौधरी 9B, अर्को 9B, Delhi KC 9B, dream boy 9B, सकारात्मक पुनर्बल भनेर कमेन्ट गर्नुभयो। बीएफ स्किनरको सम्भावना मात्रालाई बढाउने पुनर्बल के होला त? प्राथमिक, सकारात्मक, सहायक, नकारात्मक। यसको सही आन्सर हो सकारात्मक पुनर्बल।
पुनर्बल धेरै प्रकारका हुन्छन्, सकारात्मक पनि हुन्छन्, नकारात्मक पनि हुन्छन्। सकारात्मक भनेको कस्तो भन्दाखेरि चाहिँ पुरस्कार दिने, राम्रो काम गरे स्याबास भन्ने, त्यो चाहिँ सकारात्मक भयो। नेगेटिभ भनेको कस्तो भन्दाखेरि गाली गर्ने, धम्की दिने, चेतावनी दिने, त्यो काम भनेको चाहिँ नकारात्मक पुनर्बल अन्तर्गत पर्दछ। सकारात्मक, नकारात्मक। अर्को जाउँ हामी नेक्स्ट क्वेसन। कमेन्ट गर्नुहोस् है। मास्लोको उत्प्रेरणाको सिद्धान्त अनुसार सबभन्दा उच्च तहको आवश्यकता कुन हो? हेर्नुहोस् त, आत्मसन्तुष्टिको आवश्यकता, आत्मसम्मान, सामाजिक आवश्यकता, शारीरिक आवश्यकता, कुन चाहिँ होला? कमेन्ट गर्नुहोस् त। मास्लोको, अब्राहम मास्लोको थियो सिद्धान्त छ, हाइरेकी थ्योरी अफ मोटिभेसन भन्ने छ। यसमा अब्राहम मास्लोले आवश्यकतालाई 5 तहमा विभाजन गरेका छन्। सबभन्दा तल एउटा ठ्याक्कै पिरामिड स्टाइलले बनाएको छ, तपाईँहरूले चाहिँ पढ्नु भएको छ होला। यस्ता पिरामिड स्टाइलले सबभन्दा तल भनेको धेरै, माथि माथि गएपछि के हुन्छ, यो बढ्दै बढ्दै जान्छ। 1 2 3 4 5, यो बेस आधारभूत भयो, माथि माथि जान्छ। के के रहेछ कमेन्ट गर्नुहोस् त, 10 कमेन्ट गर्नुहोस्। 10 को मास्लोको उत्प्रेरणाको सिद्धान्तका अनुसार सबभन्दा उच्च तहको आवश्यकता कुन हो? 10 को ए, सीता चौधरी कमेन्ट गर्नुभयो। ड्रिम बोय 10 ए, हामी सधैँका पाहुना बीबी लेख्नु भएको छ, 10 बी भन्न खोज्नु भएको होला। अझै कमेन्ट गर्नु, सबैले कमेन्ट गर्नुहोस् त। ल, 5वटा आवश्यकताहरूमध्ये सबैभन्दा उच्च तहको आवश्यकता कुन हो त भन्दा 10 को आत्मसन्तुष्टिको आवश्यकता। ल हेर्नुहोस्, आत्मसन्तुष्टिको आवश्यकता भनेको चाहिँ सबभन्दा टपमा माथि पर्छ। यहाँ के पर्छ होला? शारीरिक पर्छ होला होइन, शारीरिक आवश्यकता। शारीरिक भनेका चाहिँ यसलाई हामी आधारभूत आवश्यकता पनि भन्छौँ नि है, आधारभूत आवश्यकताहरू पनि भन्छौँ। ओके, अर्को प्रश्न जाउँ। 10 डिग्री 10 को सी लेख्नुभयो, यशोदा भट्ट जोशीले ए लेख्नुभयो, रन्जु खड्काले ए लेख्नुभयो। ल ओके, म जाउँ छु अब नम्बर 11 मा है त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास शिक्षा अन्तर्गत विषयगत सिप सिकाइका क्षेत्र कतिवटा रहेका छन्? 3, 4, 5, 6। कमेन्ट गर्नुहोस् त, 3 4 5 6। कमेन्ट गर्नुभयो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास, प्रारम्भिक बाल विकास भनेको के हो थाहा छ? प्रारम्भिक बाल विकास हामी इसिडी भन्छौँ है, इसिडी बाल कक्षा पनि भन्छ नि। शिक्षा अन्तर्गत कतिवटा सिकाइका क्षेत्र रहेका छन्? 11 को कमेन्ट गर्नुहोस्। 11 को सी सीता चौधरी, ड्रिम बोय 11 को सी, ड्रिम बोय 5। कमेन्ट गर्नुहोस् त अझै। 11 को सी रन्जु खड्का। अझै कमेन्ट गर्नुहोस्। 11 को सी भन्ने आयो। ल ओके, यसको सही आन्सर हो पाँचवटा सिकाइका क्षेत्र रहेका छन्। त्यो के होला नि त? भाषिक सिप भनेको छ एउटा, दोस्रो पूर्व गणितीय सिप, दृश्यकला भनेको छ, दृश्यकलामा सिप चाहियो, वरपरको वातावरण, र अन्तिममा के चाहियो? सामाजिक सिप चाहियो। मानिस समाजमा बसे पछाडि समाजमा घुलमिल हुनुपर्छ। त्यो कुराहरू चाहिँ बालबालिकालाई इसिडी पढ्दाखेरि सिकाउनु पर्यो, त्यो स्टार्टिङ टाइममा सिकाउनु पर्यो। यसका चाहिँ 5वटा सिपहरू रहेका छन्। ल ओके, अगाडि बढौँ। 12 नम्बर, विद्यार्थीहरू कम भएको कक्षामा शिक्षण गर्दा कुन विधि बढी उपयोगी हुन्छ? विद्यार्थी बढी भए कुन प्रयोग गर्ने, थोरै भए कुन प्रयोग गर्ने, कुन बढी खर्चिलो हुन्छ, कुन बढी प्रभावकारी हुन्छ, शिक्षक केन्द्रित विधिहरू कुन हुन्, विद्यार्थी केन्द्रित विधिहरू कुन कुन हुन् भन्ने कुरा थाहा पाउनुपर्छ हामीले है। अब हेरौँ त, प्रदर्शन विधि, परियोजना विधि, प्रवचन विधि, प्रश्नोत्तर विधि। तपाईँहरू कमेन्ट गर्नुहोस् त। यशोदा भट्ट जोशी, तपाईँले क्वेसन नम्बर लेख्नु है। विद्यार्थीहरू कम भएको कक्षामा शिक्षण गर्दा कुन विधि उपयोगी हुन्छ? कमेन्ट गरिदिनु होला। प्रदर्शन विधि हो कि परियोजना हो कि प्रवचन विधि लेक्चर मेथड हो कि क्वेसन एन्सर मेथड हो? कमेन्ट गरिदिनुहोस् त। तपाईँहरूले यो पेजलाई बढीभन्दा बढी सेयर गरिदिनु हुन अनुरोध गर्दछु। तपाईँहरू जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भए पनि, हेर्दै भए पनि हाम्रो पढाइ सेवाको आधिकारिक पेजमा तपाईँले कमेन्ट गरिदिनु होला। ल ओके, दिल्ली केसीले बी लेख्नुभयो, तपाईँले क्वेसन नम्बर लेख्नु भएन, प्लिज क्वेसन नम्बर लेखिदिनु होला। 11 हो कि 12 हो यो तपाईँले कमेन्ट गर्नुभएको चाहिँ। विद्यार्थीहरू कम भए कक्षामा शिक्षण गर्दा, शिक्षण सिकाइ क्रियाकलाप गर्दा सबभन्दा राम्रो विधि कुन हुन्छ होला? कमेन्ट गर्नुहुन्छ कि एन्सर लेखौँ मैले? दिल्ली केसीले बी लेख्नुभयो। ल ओके, यसको सही आन्सर हो प्रश्नोत्तर विधि। प्रश्नोत्तर विधिबाट चाहिँ विद्यार्थी कम भएको कक्षा कोठामा शिक्षण गर्न बढी उपयोगी हुन्छ। यदि विद्यार्थीहरू बढी भयो भने के हुन्छ भन्दाखेरि प्रवचन विधि सजिलो पर्छ, सस्तो पर्छ, त्यसबाट चाहिँ धेरै विद्यार्थी भयो भने चाहिँ प्रभावकारी हुन्छ। अब प्रवचन विधि अलिक खर्चिलो होला, परियोजना अलिक खर्चिलो होला है। प्रवचन विधि फेरि के हुन्छ भन्दाखेरि शिक्षक केन्द्रित हुन्छ। प्रश्नोत्तर विधिमा सिकाइ छिटो हुन्छ, प्रभावकारी हुन्छ, पढाइ कुराहरू उनीहरूले छिटो बुझ्न सक्छन्। ओके, अर्कोमा गएँ म। 13, विकेन्द्रित शैक्षिक व्यवस्थापनको आरम्भ शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? विकेन्द्रित शैक्षिक व्यवस्थापनको आरम्भ, हेर्नुहोस् त, शिक्षा ऐन धेरै पटक चाहिँ नवौँ पटक संशोधन भइसकेको छ। पाँचौँ हो कि छैटौँ हो कि सातौँ हो कि आठौँ हो? कमेन्ट गरिदिनुहोस् त। क्वेसन नम्बर लेखेर कमेन्ट गर्नु है। पाँचौँ, छैटौँ, सातौँ र आठौँ। कमेन्ट गरिदिनुहोस् कति कति हो, कुन चाहिँ हो, पाँचौँ हो कि छैटौँ, सातौँ, आठौँ संशोधन। विकेन्द्रित शैक्षिक व्यवस्थापन भनेको छ। अब तपाईँले पढ्नु भएको छ होला, केन्द्रीकृत र विकेन्द्रीकृत, सेन्ट्रलाइज र डिसेन्ट्रलाइज भनेको छ। कमेन्ट गरिदिनुहोस्। दिल्ली केसीले बी लेख्नुभयो। ओके, अगाडि बढौँ म। ल ओके, यसको सही एन्सर हो सातौँ संशोधन है। शिक्षा ऐन 2028 को सातौँ संशोधनले विकेन्द्रित शैक्षिक व्यवस्थापनको चाहिँ आरम्भ गरेको हो। क्वेसन अर्को जान्छु म। ओके, कुनै एक पिरियडमा शिक्षक र शिक्षण कार्य दुवैलाई मार्गदर्शन गर्ने योजना कुन हो? हामीलाई एउटा पिरियड पढाउनु छ, एउटा पिरियडमा शिक्षण सिकाइ क्रियाकलाप सम्पन्न गर्नु छ भने शिक्षकलाई पनि शिक्षण कार्यलाई पनि दुवैलाई एउटा बाटो देखाउने, गाइडलाइन गर्ने योजना कुन चाहिँ होला त? दैनिक पाठ योजना हो कि शिक्षण सुधार योजना हो कि एकाइ योजना हो कि मासिक योजना हो? कमेन्ट गर्नुहोस् त। 14 को एबिसिडी कुन चाहिँ हुन्छ कमेन्ट गरिदिनुहोस्। कुनै एक पिरियडमा शिक्षक र शिक्षण कार्य दुवैलाई मार्गदर्शन गर्ने योजना कुन हो? क्वेसन नम्बर 14 लेखेर एबिसिडी अप्सन लेखिदिनुहोस् त, कुन चाहिँ होला? दैनिक पाठ योजना हो कि शिक्षण सुधार योजना हो कि एकाइ योजना हो कि मासिक योजना हो? यसको सही उत्तर दैनिक पाठ योजना। एउटा पिरियडमा भने पछाडि दैनिक शिक्षकले दैनिक रूपमा चाहिँ पाठ योजना निर्माण गर्नुहुन्छ। दोस्रो छ शिक्षण सुधार योजना कस्तो होला? यदि विद्यार्थीहरू धेरै नै कमजोर छन् भने ती कमजोर विद्यार्थीहरूलाई सुधार गर्नको लागि कसरी पढाउने त, कसरी सिकाइ गराउने त? एक्स्ट्रा क्लास राखेर हुन्छ कि कोचिङ क्लास राखेर हुन्छ कि ट्युसन क्लास राखेर हुन्छ कि त्यो कमजोरलाई बढी फोकस गर्ने पो हो कि, त्यस्तो प्रकारको योजना भनेको शिक्षण सुधार योजना हो। ओके, अर्को छ एकाइ योजना भनेको एउटा कुनै एकाइ हुन्छ नि, एकाइ 1, एकाइ 2, एकाइ 3, त्यो एकाइलाई कति दिनमा सक्ने, कसरी शिक्षण सिकाइ क्रियाकलाप सम्पन्न गर्ने, कुन कुन सामग्री प्रयोग गर्ने, त्यसका उद्देश्यहरू के के हुन्, कसरी मूल्याङ्कन गर्ने, सबै कुराहरू एकमुष्ट रूपमा बनाइएको योजनालाई एकाइ योजना भनिन्छ। अर्को छ मासिक भने कस्तो त बुझिहाल्नु हो, मासिक शब्द नै क्लियर हुन्छ होला। महिना महिनामा बनाइने योजना, विद्यार्थीहरूको मूल्याङ्कन गरिन्छ, परीक्षा लिइन्छ, मासिक परीक्षा लिएर मूल्याङ्कन गरेर कमजोर विद्यार्थीहरूको लागि सबैको लागि के गरिन्छ, एउटा योजना खाका बनाइन्छ, जसलाई मासिक योजना भनिन्छ। ल ओके, अगाडि बढौँ। तलका मध्ये साधारण उद्देश्य कुन होइन? कुन चाहिँ होइन नि, हो होइन, होइन। त्यो कमेन्ट गर्नुहोस् है, गर्नुहोस् है सबैले। शिक्षाका राष्ट्रिय उद्देश्यहरू, कक्षागत उद्देश्यहरू तथा विषयगत उद्देश्यहरू, सिकाइ सहजीकरण, पाठ्यक्रमका तहगत उद्देश्यहरू, कुन चाहिँ साधारण उद्देश्य होइन? कमेन्ट गर्नुहोस् त। ल ओके, शिक्षाका राष्ट्रिय उद्देश्यहरू, कक्षागत उद्देश्यहरू, विषयगत उद्देश्यहरू, राष्ट्रिय उद्देश्य सरकारले निर्माण गर्छ। नेपालमा 12वटा शिक्षाका राष्ट्रिय उद्देश्यहरू बनाइएको छ। कक्षागत उद्देश्यहरू, विषयगत उद्देश्यहरू विषय बनाउँदा, करिकुलम बनाउँदा विषय विज्ञहरूले निर्माण गर्छन्। सिकाइ सहजीकरण र पाठ्यक्रमका तहगत उद्देश्यहरू, तह तह हुन्छ नि, प्रारम्भिक तह होइन, माध्यमिक तह, आधारभूत तह भन्छौँ। ती तहहरूमा चाहिँ कुन कुन उद्देश्यहरू बनाएका छन्? ल, यसको चाहिँ एन्सर के होला, कमेन्ट गर्नुहोस् त। 15 को ए लेख्नुभयो सजना थापा खत्री, सीता चौधरी 15 सी, अजय कुमार शाह 15 सी, 15 को सी एन्सर। अरू अरू अझै कमेन्ट गरिदिनुहोस् त। ल ओके, यसको सही एन्सर सिकाइ सहजीकरण। सिकाइ सहजीकरण चाहिँ साधारण उद्देश्य होइन। किन होइन भने सिकाइ सहजीकरण हामी आफैले आफैले बनाउने हो। यी उद्देश्यहरूले विद्यार्थीको व्यवहारमा परिवर्तन ल्याउँछन्, व्यवहारिक समस्याहरूलाई समाधान गर्नको लागि सहयोग गर्दछन्। कमजोर विद्यार्थीहरूलाई अरू विद्यार्थी सरह मूलधारमा लिएर आउनको लागि सहयोग गर्दछन्। सन्तोष सापकोटाले कमेन्ट गर्नुभयो 15 को सी, लोकबहादुर ओली 15 को बी, बी होइन नि त हजुर, 15 को सी हो। ल ओके, अगाडि बढेँ है। हेर्नुहोस् त, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोजन के के हुन्? अन्तर्दृष्टि सिकाइ र सिकाइको सिद्धान्त छ, त्यसको नाम अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको प्रयोजनहरू सिकाइमा मूर्त सामग्रीको प्रयोग गर्न, मूर्त अमूर्त हुन्छन् नि, सिकाइलाई पूर्णबाट अंशतर्फ लैजान, पूर्ण भने कस्तो, पुराबाट ठुलोबाट सानोमा भनेको पूर्णबाट सानोमा, पूर्णबाट अंशतर्फ लैजान, सिकाइमा समस्या समाधान विधिको प्रयोग गर्न, समस्या समाधान विधि, माथिका सबै। कमेन्ट गर्नुहोस् त। Question number 16।
सिकाइमा मूर्त सामग्रीको प्रयोग। 16 ABCD कुन चाहिँ अप्सन ठिक हुन्छ कृपया कमेन्ट गरिदिनु होला। सिकाइमा मूर्त सामग्रीको प्रयोग गर्न, सिकाइलाई पूर्णबाट अंशतर्फ लैजान, सिकाइमा समस्या समाधान विधिको प्रयोग गर्न अथवा माथिका सबै। कमेन्ट गरिदिनु होला। 16 को ABCD कुन चाहिँ हुन्छ? ल, एउटा कुरा तपाईँलाई म हिन्ट्स दिन्छु, प्राय माथिका सबै भन्ने आउँछ नि, कहिलेकाहीँ यस्तो आउँछ अप्सनहरू के, कुनै कुनै बेलामा चाहिँ ए पनि मिल्ला जस्तो लाग्छ, बी पनि मिल्ला जस्तो लाग्छ, सी पनि मिल्ला जस्तो लाग्छ, अनि के आइदिएको हुन्छ माथिका सबै भन्ने अप्सन आएको हुन्छ नि त। D is 100% correct sir, Ajay Kumar शाहले लेख्नुभयो। Yes you are correct. यसको सही आन्सर हो माथिका सबै। ल, माथिका सबै मैले भर्खर भनिसकेको छु। यस्तो अप्सन कहिलेकाहीँ आउँछ, सधैँ अवस्थामा चाहिँ आउँदैन। यस्तो अप्सन आयो भने यो अप्सन चाहिँ राइट हुने सम्भावना धेरै हुन्छ है। फेरि सबै अवस्थामा राइटै हुन्छ भन्ने चाहिँ हुँदैन, तर यस्तो अवस्थामा माथिका सबै भन्ने अप्सन चाहिँ राइट हुन सक्छ। अब अन्तर्दृष्टि सिकाइका प्रयोजनहरू तिनटै पऱ्यो होइन त। अब सिकाइमा मूर्त सामग्रीको, सिकाइलाई पूर्णबाट अंशतर्फ लैजानको लागि, अर्को सिकाइमा समस्या समाधान गर्नको लागि, विधिको प्रयोग गर्नको लागि। Okay, next question, question number 17 पढ्नुहोस् त के लेखेको रहेछ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको तलका मध्ये कृत्रिम उत्प्रेरणा भनेर कुनलाई चिनिन्छ? कृत्रिम उत्प्रेरणा जन्मजात हो कि आन्तरिक हो कि आर्जित हो कि माथिका सबै? ल हेर्नुहोस् है, फेरि एउटा अप्सन आयो यहाँ, माथिका सबै भन्ने अप्सन आएछ नि, त्यसो झुकिनुहुन्छ होला। जन्मजात भने कस्तो हो, आन्तरिक प्रेरणा भने कस्तो हो, आर्जित कस्तो कस्तो होला, कमेन्ट गर्नुहोस् त। ल ओके, कृत्रिम उत्प्रेरणा भनेर कुनलाई चिनिन्छ? जन्मजात, आन्तरिक, आर्जित, माथिका सबै। यसको सही आन्सर आर्जित प्रेरणा, आर्जित अरूबाट पाएको। जन्मजात भनेको मानिस जन्मेदेखि नै उसले प्राप्त गरेको, उसले चाहिँ जन्मदाखेरि सिकेर आएको हुन्छ कि कतिपय कुराहरू, जस्तै रुने, खाने, दिसा पिसाब गर्ने, ती कुराहरूलाई चाहिँ कसैले पनि केही भन्नु पर्दैन, उसले आफैले जानेको हुन्छ। आन्तरिक कतिपय कुरा भइरहेका हुन्छन्, मानिसको शरीरमा आन्तरिक कुराहरू भइरहेका हुन्छन्। अब कुरा आयो आर्जित भनेको कस्तो भन्दाखेरि चाहिँ अर्काले दिने, पछि सिक्ने, जस्तै पढ्न, लेख्न, बोल्न, हिँड्न, डुल्न, होइन, अरूलाई मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने कुरा मानिसले पछाडि सिक्छ नि त, त्यो के हो? आर्जित प्रेरणा भयो। ओके, 17 को सी भनेर कमेन्ट गर्नुभयो सुजन विष्ट, 17 को सी। ओके, करेक्ट। ल अगाडि बढेँ म है, एउटा जम्प गरेँ। 19 को हेर्नुहोस् त, मोरिस बिकका अनुसार शिक्षकको व्यक्तित्व कति प्रकारको हुन्छ? मोरिस बिकका अनुसार शिक्षकको व्यक्तित्व कति प्रकारको हुन्छ? कमेन्ट गर्नुहोस्। 2 3 4 5, 2 3 4 5 कमेन्ट गर्नुहोस् त, छिटो कमेन्ट गरिहाल्नुहोस् त। खै 19 नम्बरको मोरिस बिक भन्ने एकजना विद्वानले भन्नुभएको कति मानिस शिक्षकको भनौँ, मानिस भनौँ शिक्षकको व्यक्तित्व कति प्रकारको हुन्छ? मानिस पछि व्यक्ति पछि व्यक्तित्व फरक फरक हुन्छ नि होइन? मेरो हजुरहरूको अरूको पर्सनालिटी कहाँ मिल्छ र नि, प्रत्येकको फरक फरक हुन्छ, बोली वचन आचार विचार फरक फरक हुन्छन् है। अब त्यसमा हामीले हेर्दाखेरि 2 हो कि 3 हो कि 4 हो कि 5, कमेन्ट गर्नुहोस् त। ओके, यसको सही आन्सर कुन होला? 3। 3 चाहिँ यसको मोरिस बिगले चाहिँ शिक्षकको व्यक्तित्व तीन प्रकारका हुन्छन् भनेर भनेका छन्। एउटा के रहेछ? अख्तियारीपूर्ण शिक्षक भनेको छ, दोस्रोमा स्वतन्त्रतापूर्ण शिक्षक भनेको छ, तेस्रोमा चाहिँ प्रजातान्त्रिक शिक्षक भनेर भनेको छ। तीन प्रकारका शिक्षक हुन्छन् भनेर चाहिँ भनिएको छ। ओके, ल आजको लागि एउटा अन्तिम प्रश्न बाँकी छ हामीसँग। कक्षा कोठा व्यवस्थापन किन आवश्यक छ? हेर्नुहोस् त, कक्षा कोठा व्यवस्थापन किन आवश्यक छ? शिक्षामा अपेक्षित उद्देश्यहरू पुरा गर्न, निरन्तर मूल्याङ्कन प्रभावकारी अर्थपूर्ण बनाउन, समय स्रोत र साधनको अधिकतम प्रयोग गरी सिकाई उपलब्धि बढाउन, माथिका सबै। कमेन्ट गर्नुहोस् एउटा ल अन्तिम। कक्षा कोठा व्यवस्थापन, व्यवस्थापन, व्यवस्थान भएछ, व्यवस्थापन है यो, व्यवस्थापन, व्यवस्थापन किन आवश्यक छ? कक्षा कोठा व्यवस्थापन भने पछाडि त्यहाँ भौतिक कुराहरू पनि पर्दछन्, जस्तै व्हाइट बोर्ड कहाँ राख्ने, ब्ल्याक बोर्डहरू कहाँ राख्ने, त्यो फ्ल्याटिन बोर्डहरू कहाँ राख्ने होइन, त्यो चार्ट पेपर कहाँ राख्ने, स्टुडेन्टलाई कसरी म्यानेज गर्ने, विद्यार्थीहरूको बसाइक्रम कस्तो हुने, you सेप हो कि भी सेप हो कि एल सेप राख्ने हो कि कसरी राख्ने हो त, ती कुराहरू हुन्छन् नि। त्यसलाई कक्षा कोठा व्यवस्थापन भनिन्छ। त्यहाँ लाइट पनि हुनु पर्यो, उज्यालो हुनु पर्यो होइन, फ्रेस हावाहरू आउनु पर्यो। ल ओके, ज्यादन ढुङ्गाना, ज्यादन ढुङ्गाना डी लेख्नुभयो। माया केसी नेउपाने ले के लेख्नुभयो? डी लेख्नुभयो। ओके, स्वामित्व प्रकार लेख्नुभयो अजय कुमार शाहले। प्रेमपूर्वक एउटै कुरा भन्ने बेला मैले त्यही कुरा हो। सुजन विष्टले डी लेख्नुभयो, शिवम श्रेष्ठले डी लेख्नुभयो, माया केसी नेउपाने डी लेख। ओके ल, यसको राइट एन्सर हो डी। कक्षा कोठा व्यवस्थापन गर्न यी सबै कुराहरू आवश्यक छ। व्यवस्थापन किन भन्दाखेरि यति कुरा गर्न शिक्षामा अपेक्षित उद्देश्यहरू पुरा गर्न चाहिन्छ, निरन्तर मूल्याङ्कन गर्न पनि चाहिन्छ, प्रभावकारी अर्थपूर्ण बनाउन पनि चाहिन्छ, समय स्रोत र साधनको अधिकतम प्रयोग गरी सिकाइलाई उपलब्धिमूलक बनाउन पनि चाहिन्छ। ल यो भयो। सन्तोष सापकोटा लेख्नुभयो 20को डी, ठिक छ। ल हाम्रो पढाइ सेवाको अनलाइन प्लेटफर्ममा हामीले आज छलफल गऱ्यौँ। हाम्रो यो कक्षा नियमित रूपमा अगाडि बढ्नेछ। शिक्षक सेवा आयोगको वार्षिक कार्यतालिका प्रकाशित भइसकेको अवस्थामा तपाईँहरूले दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो क्लासहरूलाई लिन सक्नुहुन्छ भन्दै आजको लागि म बिदा हुन्छु। सबैलाई शुभरात्रि। हामी यसको क्लासहरू कन्टिन्यू भोलि पनि अगाडि बढ्नेछ। सम्पूर्णमा नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रो नवराज सरलाई। ल साथीहरू, अब आज तपाईँले एउटा सेसन लिनुभयो है। यो तरिकाको सेसन भोलिका दिनमा पनि हैन निःशुल्क रूपमा हेर्ने एउटा अवसर मिल्दै गर्दा है तपाईँहरूलाई पनि पक्कै केही न केही हेल्प होस् भन्ने तरिकाले हो। अब हाम्रो रेगुलर क्लास पनि चल्छ, जो साथीहरूलाई क्लासको आवश्यकता पर्छ तपाईँहरूले पनि एउटा बेस्ट टिमबाट चाहिँ हैन प्रशिक्षण पाइहाल्नुहुन्छ, त्यो त टेन्सनको विषय नै रहेन हैन। तपाईँहरूले केही शुल्क तिर्नुपर्ने हुन्छ रेगुलर क्लास जोइन गर्नलाई भने यो चाहिँ फेसबुकबाटै हामीले यो प्रश्नोत्तर श्रृङ्खला चाहिँ हाम्रो फेसबुकबाटै तपाईँको जारी रहन्छ र तपाईँहरूले चाहिँ यो क्लास फेसबुक लाइभबाटै हेरेर आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ। जस्तो पहिला एकपटक तयारी गरिसक्नु भएको छ, अब सरसर्ती रिभिजन मात्रै गर्नुपर्ने आवश्यकता छ भने त्यस्तो साथीहरूका लागि चाहिँ यो प्रश्नोत्तर श्रृङ्खला धेरै उपयोगी हुनेछ। भने जो साथीहरू पहिलोपटक चाहिँ अब शिक्षक सेवा आयोग दिन जाँदै हुनुहुन्छ तपाईँहरूका लागि चाहिँ अब एउटा रेगुलर क्लास पनि लिएर है अनि त्यसपछि यो प्रश्नोत्तर श्रृङ्खला लिँदा अझै तपाईँलाई के हुन्छ त साथीहरू, पक्कै पनि बढी उपयोगी हुन्छ। ल साथीहरू, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो, कतिको उपयोगी पाउनुभयो, ल अलिकति साथीले च्याटमा लेखिदिनुहोस् त। आजको सेसन साथीहरूलाई कस्तो लाग्यो तपाईँहरूले अलिकति च्याटमा चाहिँ लेखिदिनुहोस् त साथीहरू।
ल, सम्पूर्ण साथीहरूलाई मैले रिक्वेस्ट गरेँ, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो, के कस्तो पाउनुभयो, तपाईँलाई कतिको हेल्पफुल हुन्छ जस्तो लाग्छ यस्तो सेसनहरू आउँदै गर्दा है। र साथीहरूले अलिकति च्याटमा लेखेर सहयोग गरिदिनु पर्यो। र तपाईँका सल्लाह सुझाव प्रतिक्रिया केही छन् भनेदेखि तपाईँले जस्ताको तस्तै हामीलाई लेखिदिनुहोस्, हामी त्यही अनुरूप चाहिँ तपाईँहरूमा चाहिँ अरू कन्टेन्टहरू पनि पस्किने प्रयास गर्नेछौँ है। त्यो भएको कारणले गर्दा साथीहरूलाई आजको सेसन के कतिको युजफुल जस्तो फिल भयो, भोलिका दिनमा यतिको सेसनको कतिको अपेक्षा राख्नु भएको छ तपाईँहरूले। ल, अजय कुमार शाहजीलाई एक्सिलेन्ट लागेको छ, अरू साथीहरूले पनि कमेन्ट गर्नुहोस् त निर्धक्क साथ, जस्तो लाग्यो त्यस्तै हामीलाई सल्लाह सुझाव प्रतिक्रिया, हामीलाई तपाईँहरूकै मायाको सल्लाह सुझाव प्रतिक्रियाको खाँचो छ। हामी अगाडि बढ्नका लागि सबैभन्दा मुख्य कुरा भनेको है तपाईँहरूको सल्लाह सुझावको खाँचो पर्छ। त्यो भएको कारणले गर्दा प्रतिक्रिया दिनुहोस्, सल्लाह सुझाव दिनुहोस् है। ल, सुनिता कुस्मीजीलाई अति राम्रो लागेको छ, ओके। ल, अजय कुमार शाहजीले राम्रो लाग्यो भन्नुभएको छ, ल ठिक छ। ल, अरू साथीहरू जसले लाइभ हेर्नुभयो, ल यो सेसन पक्कै पनि तपाईँहरूलाई भोलिका दिनमा पनि कन्टिन्यू हुन्छ है, आजबाट सुरु भएको छ। धेरै साथीहरूले चाहिँ पढाइ सेवामा आइक्यू र जिके चाहिँ हुने, हामीलाई शिक्षाको पनि चाहियो भन्ने कुरा गर्नुभएको थियो निःशुल्क क्लास। त्यसो हुँदै गर्दा पढाइ सेवाले आवश्यकता अनुसार है, जस्तो पहिलोपटक तयारी गर्न चाहने साथीहरूका लागि हाम्रो एकदम उत्कृष्ट हाम्रो अनुभवी टिमबाट प्रशिक्षण हुन्छ, त्यसको चिन्ता मान्नै पर्दैन तपाईँहरूले है। त्यसै गरी अब जो एकपटक पहिला तयारी गरिसक्नु भएको छ तर अब के त पटक पटक चाहिँ शुल्क तिरेर तयारी गर्नु भन्दाखेरि यदि तपाईँहरूले चाहिँ अब म यस्तै क्लासहरूबाट चाहिँ के त आफ्नो तयारीलाई अगाडि बढाउँछु भन्ने तपाईँहरूलाई लाग्छ भने साथीहरू, तपाईँहरूले चाहिँ तपाईँहरूका लागि चाहिँ यो क्लासहरू एकदमै उपयोगी हुनेछ है। ल साथीहरू, अब रेगुलर क्लासमा जोडिन चाहनुहुन्छ भनेदेखि सम्पर्क नम्बर यहाँ तल स्क्रिनमा छ, तपाईँहरूले स्क्रिनसट गर्नुहोस् र यो नम्बरहरूमा वाट्सएप कल अथवा भाइबर गरेर तपाईँहरूले आफ्नो क्वेरिजहरू राख्न सक्नुहुन्छ है। ल साथीहरू, मैले अब आज यति नै भने, अब भोलि पनि तपाईँ 6 बजेबाटै यो सेसनमा जोडिन सक्नुहुन्छ। ल, thank you very much, good night.